उहाँले हुइक्याउनु भएको बाइकको चौथरी रूपमा विरोध भएको छ, गजडी टाइपले चलाइयो भन्ने आरोप लागेको छ। हिजो कार चलाउँदाखेरि विवाद, आज पूर्णत बाइक चलाउँदा विवाद, यो विवाद रासपामा किन?
यस्तो छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई जे गरे पनि अहिले विवादमा मात्रै तान्ने गरेको हामीले पाइएको छ। अब बाइक चलाउँदाखेरि अब बाटोमा हुर्क्याउँदा जाँदाखेरि त के ठुलो कुरो भयो भन्नुहोस् न। एक्सिडेन्ट गरेर कतै केही गरेर गरे भए पो एउटा ऊ हुन्छ होइन भन्नुहोस् न। यो हल्ला गर्ने पनि तपाईँको एउटा शैली हुन्छ, तरिका हुन्छ नि।
आज हामीसँग विशेष संवादको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको वैदेशिक श्रम विभाग तथा उपभोक्ता विभागको केन्द्रीय सचिव हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सँगसँगै त्यहाँको नेता भएको हिसाबले तपाईँले जवाफ आएको छ। तपाईँकै पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह यति बेला दार्चुला पुग्दै गर्दाखेरि उहाँले चलाएको र उहाँले हुइक्याउनु भएको बाइकको चौथरी रूपमा विरोध भएको छ, गजडी टाइपले चलाइयो भन्ने आरोप लागेको छ। हिजो कार चलाउँदाखेरि विवाद, आज पूर्णत बाइक चलाउँदा विवाद, यो विवाद रासपामा किन?
यस्तो छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई जे गरे पनि अहिले विवादमा मात्रै तान्ने गरेको हामीले पाइएको छ। अब बाइक चलाउँदाखेरि अब बाटोमा हुर्क्याउँदा जाँदाखेरि त के ठुलो कुरो भयो भन्नुहोस् न। एक्सिडेन्ट गरेर कतै केही गरेर गरे भए पो एउटा ऊ हुन्छ होइन भन्नुहोस् न। यो हल्ला गर्ने पनि तपाईँको एउटा शैली हुन्छ, तरिका हुन्छ नि। अनि मान्छे जे गर्ने कार चलाए विवाद, मान्छे गयो भने ए यत्रो मान्छे किन जम्मा गरे भन्ने विवाद, यस्तो नि कुनै तर्क हो यो। मान्छे जो मान्छे जसरी पनि हिँड्न सक्छ नि होइन। विवादै गर्ने हो भने त हिजो चाहिँ संसदीय भवन जलाउने मान्छे को हो, त्यही 76जना मान्छे मार्ने को हो, त्यता पनि जानु पऱ्यो क्या विवाद गर्ने, बहस गर्ने त्यता हो। बालेन कहाँ जान्छ, बालेनले के खान्छ, बालेनले चाहिँ भनौँ न खाना कसरी खाइराखेको छ, कसरी सुत्छ भन्ने यस्तो विषय पनि विवाद हो यार होइन। कमसेकम यतिखेर त कमसेकम आम जनता सिरियस हुने बेला भएको छ, देश बर्बाद भएको छ, देशमा अराजक आइराखेको छ, यसलाई एउटा सिस्टमेटिक ढङ्गले अगाडि बढाउन पर्ने बेलामा कसले के बोल्यो, कसले के गर्यो, कसले के खायो भने यो सामान्य कुरा हुने रहेछ। बाइक चलाउने चिज हो, साधन हो, उहाँले क्षमताले भ्याएसँग कुद्नुपर्छ, देश दौडामा हुनुहुन्छ।
त्यो भिडमा उहाँले एउटा भनौँ न अलिकति अशोभनीय रूपमा घर घर बनाएर चलाएपछि चाहिँ उहाँको विवाद आएको छ। खास के को लागि जानुभएको थियो र किन आफैले बाइक चलाउनु भयो बालेन शाहले?
अहिले तपाईँ सुन्नु न, अहिले तपाईँको आम देशभरि नै चुनावी माहौल लागेको छ होइन। फागुन 21 गते चुनाव हुँदैछ, थाहा छ तपाईँहरूलाई होइन। यो चुनावको लागि उहाँ देश दौडामा हुनुहुन्छ, बाइक जाने ठाउँमा बाइक लानुहुन्छ, हिँडेर जानुपर्ने ठाउँमा हिँडेर पनि जानुभएको छ, लट्ठी टेकेर हिँडेको छ, त्यत्रो उमेरको मान्छे भनेर भन्ला नि कसैले, हिँडिरहेको पनि देख्नु भएको छ तपाईँले होइन।
ओहो,
अब त्यो भिडभाडमा अलि भुइँ नभए त्यो बाइक के हो त, के अरे इलेक्ट्रोनिक बाइक हो र आवाजै नआउने किन, यस्तो यो कुनै पनि छलफलको विषय होइन क्या यो। कमसेकम तपाईँले के भन्न पर्यो भने बालेन शाहले अब देश कसरी नेतृत्व गर्न सक्छ भन्ने प्रश्न गर्नुहोस् न। हामी यो गरेर गर्नुहुन्छ भन्ने
होइन, त्यो प्रश्नबाट त बालेन शाह भाग्नु भएको आरोप लागेको छ नि। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेन्द्र शाहलाई एकै ठाउँ बसेर जनतामाझ घुलमिल भएर बहस गरौँ न भन्दा बालेन शाहले अस्वीकार गरेको
बस के को लागि, केपी ओलीसँग बस के को लागि गर्ने भन्नुहोस् न, के छ उहाँसँग बहस गर्ने कुराहरू?
होइन। उहाँसँग केही छैन भने दुईचोटि प्रधानमन्त्री, तिनचोटि प्रधानमन्त्री भएको व्यक्तिसँग केही छैन होला त?
सुन्नुहोस् न,
खोक्रो राष्ट्रवाद हो त उहाँको।
तपाईँको खोक्रो राष्ट्रवाद मात्रैको कुरा नगर्नुहोस् न। यो देशलाई सबैभन्दा बढी बर्बाद गर्ने मान्छे होइन केपी ओली हो कि, बुझ्नु भने कि? तपाईँले उहाँसँग अहिले वार्ता गरिहाल्यो भने, छलफल गऱ्यो भने, बहस गरिहाल्यो भने उहाँले के भन्नुहुन्छ भन्नुहोस् न। उहाँको एउटै जवाफ हुन्छ, यो देश एमाले मात्रै बनाउने हो, अब अरूले सक्दैन। अब के भन्नुहुन्छ थाहा छ? अहिलेसम्म हामीले बहुमत पाएनौँ, त्यस कारणले अन्य राजनीतिक दलका मान्छेसँग मिलेर सरकार बनाउन पर्ने भएको हुनाले हामी केही गर्न सकेनौँ, एउटा त्यो भन्न सक्छन्। अर्को केपी ओलीले के भन्न सक्छ, त्यो बस त्यत्रो बस किन सुन्ने भन्नुहोस् न। उहाँले आम जनतालाई झुक्क्याएको छ पटक पटक भने फेरि पनि झुक्क्याउने मान्छेसँग बहस गर्ने कुरा हुन्छ, फेरि पनि 76जना मान्छे मार्ने त्यस्तो मान्छेसँग बहस गर्ने कुरा हुन्छ भन्नुहोस् न। कमसेकम समय सान्दर्भिक हुनु पऱ्यो क्या गफ भन्ने कुरा। अनावश्यक रूपमा चाहिँ तपाईँको अनर्गल रूपमा चाहिँ त्यो लगेर त्यस्तोलाई बहस भनिन्न क्या। बहस भनेको हिजो राम्रो काम गरे हुन पर्यो, देशमा भ्रष्टाचार नभए हुन पर्यो। आम जनताले चाहिँ तपाईँको अस्ति चाहिँ 23 गते भदौ 23 र 24 गते हेर्नुहोस् त, 76जनाको ज्यान गुमाउन परेको छ, उहाँ आफू ज्यान बचाउनलाई भागेको छ, यस्तो हुन्छ। अब त्यहाँ के बहस गर्ने भन्नुहोस् न, बहस के हो?
यदि त्यसरी त्यहाँ बहस नगर्ने
सुन्नु न, 76जना मारेको मलाई थाहा छैन भनिदिन्छ, सुख पाउँछ भन्ने त्यही हो, बुझिएको छ, अनि किन बहस गर्ने? हिजो चाहिँ ग्यास बालिदिन्छु भन्नुभयो, रेल ल्याइदिन्छु भन्नुभयो, सरी पानी जहाज कुदाउँछु भन्नुभयो होइन। यस्तो अब यस्तो हावादारी गफ गर्ने मान्छे बहस गरेर समय किन बर्बाद गर्ने?
त्यसो भए तपाईँ आजै भर्खर मात्र पनि एउटा विरोध कार्यक्रम थियो जहाँ तपाईँले एमाले काङ्ग्रेसलाई पछारेर आउनु भएको छ, जहाँ बालेन्द्र शाहको नेतृत्व, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेर तपाईँ त्यहाँ बहस गरेर फर्किनुभयो।
हो
बालेन्द्र शाहले बहस गर्नु औचित्य थिएन भने तपाईँ किन जानुभयो?
यस्तो भयो नि त, त्यो त आम जनताले प्रेस मिट पत्रकार सम्मेलनको कुरा थियो, कोही व्यक्तिसँग बहसको कुरा थिएन त्यहाँनिर। प्रेस मिट भनेर गएको म त्यहाँ पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मियो, अर्थात् के भन्छ सिंहदरबार जलाउने र देश चलाउनेको विषयमा बहस थियो क्या त्यहाँ।
तर तपाईँले त पार्टीको नेतृत्व गरेर जानुभयो नि, तपाईँ व्यक्तिगत जानुभयो होइन नि त।
पार्टीको नेतृत्व गर्ने सुन्न, म एउटा पार्टीको नेता भइसकेपछि स्वतः पार्टीको उपस्थित हुन्छ त्यहाँनिर।
हो।
तसर्थ अहिले गएर हामीले कसले के गर्ने होइन क्या, देश कसरी निर्माण भन्ने बहस गर्ने हो। तसर्थ मैले यहाँलाई के आग्रह गर्छु भने अब देश असाध्यै दयनीय अवस्थामा भएको छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको अलिकति हामीले कसरी अगाडि लान पर्छ, यो देशलाई कसरी समृद्धि बनाउने, कसरी सुशासन दिने, हिजोको भ्रष्टाचार गरेका मान्छेहरूलाई कसरी चाहिँ तपाईँको कानुनी दायरामा लिएर आउने हो कि भन्न। आम देशवासी जनताहरू विदेशमा लाखौँ चाहिँ युवाहरू विदेश छन्, पलायन छन्, तिनलाई कसरी स्वदेशमा निकालेर स्वरोजगारको व्यवस्था गर्ने, पर्यटन कसरी भित्र्याउने, त्यतातिर बहस गर्नुपर्छ क्या अब होइन।
त्यसो भए बहस यसको खातिर अहिले आवश्यकता छैन त। बालेन्द्र शाह कसैसँग जनतासँग प्रतिक्रिया दिँदैनन्। हिजो मेयर हुँदा पनि बालेनले जनता भेटेन भन्ने आरोप लागेको थियो, अहिले उम्मेद्वार हुँदा पनि प्रत्यक्ष जनताको प्रश्नको जवाफ दिँदैनन्। भोलि प्रधानमन्त्री भएको खण्डमा के गरान् भन्ने चिन्ता बढ्न थालेको छ अहिले।
एकदम स्वाभाविक हो, तपाईँको प्रश्न एकदम सान्दर्भिक छ। कोही मान्छे कस्तो हुन्छ भने धेरै बोल्ने काम नगर्ने हुन्छ, जस्तो केपी ओली भनिदिनुहोस्, असाध्यै धेरै बोल्ने हुन्छ। नेपालमा ग्यासको चुलो चाहिँ घर घर पारिदिन्छु भन्नुभएको थियो, पानी जहाज ल्याइदिन्छु भन्नुभएको थियो, रेलमार्ग कुदाइदिन्छु भन्नुभएको थियो। यस्तो चाहिँ गफ गरेर बोलेर चाहिँ जनताले के पत्याउने कुरा हुन्छन्? नबोल्ने तर काम गर्ने, बुझ्नुभयो नि कि? सबैको आफ्नो इथिक्स हुन्छ। म बोल्नुहुन्न, काम गर्नुहुन्छ, बोल्नुभन्दा पहिला काम हामीलाई के बोल्ने नेता चाहिएको, काम नगर्ने चाहिँ नेता, बोल्ने चाहिँ नेता चाहिए हो हामीले? होइन। होइन भने हामीले अहिले नेता भनेको कस्तो त भन्दाखेरि आम जनताले रुचाएको, देशलाई सुशासनतिर लाने मान्छे खोजेको, देशमा हिजो गरेको भ्रष्टाचारहरूको छानबिन गरेर कारवाही गर्ने खालको मान्छे खोजेको।
होइन, त्यो गर्छ चाहिँ कसले? तपाईँले अँगाल्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि त यो आरोपबाट टाढा छैन, जुन भ्रष्टाचारको जनता सहकारीको कुरा आएका छन्, सङ्गठित
कुन आरोपबाट के आरोप भ्रष्टाचार गरेको छ त राष्ट्रिय स्वतन्त्र पार्टीले? सुन, यो विषयमा सङ्गठित अपराधको कुरा, सहकारीको कुरा सबै सकिसकेको छ।
सकेको छैन।
राज्यले सुन्नु न, सुन्नु,
अहिलेसम्म राज्यले फिर्ता लिएको भनेको सङ्गठित मात्रै हो, सहकारीको होइन।
सहकारीको विषयमा पनि त्यो टुङ्गिन्छ। किन टुङ्गिन्छ भने यो मैले तपाईँ हामीले यो धेरै पैसा एउटै कुरा गर्दाखेरि मान्छेहरू अझै आजित हुन्छन् क्या, एउटै कुरा कति बोल्ने। सहकारी ठगको प्रमाण गरिदिनुहोस् त ल तपाईँहरूसहित लाएर, त्यसो हो भने रविलाई हामी पनि जान्ला डोर्याएर लिएर थुन्नुपर्छ भनेर। कसले चाहिँ भनेको छ सहकारी ठगी गरेछ रविले भनेर? हेर्नुहोस् त, कानुनले भन्छ, उजुर दिएको भरमा समातेको छ, कारवाही गरेको छ।
कानुनले बोलिदिनु पनि पर्ने होला नि।
रवि लामिछाने 1.5 वर्ष जेल बसेको चाहिँ त्यसको क्षतिपूर्ति कसले दिन्छ अब? बुझ्नुभयो नि कि? प्रश्न त्यहाँनिर हो। प्रतिशोधको आधारमा कसैलाई पनि कारवाही गर्न पाइन्न विदाउट प्रमाण। त्यही सहकारी ठग हेर्नुहोस्, आज 90% भन्दा बढी सहकारी ठग को हो? एमाले होइन। आज उनीहरू खुलियाम हिँडिरहेको छ, काङ्ग्रेसका होइन, आज खुलियाम हिँडिरहेको छ। रवि लामिछाने न तपाईँको चाहिँ सहकारीमा कहीँ सेयर सदस्य छ, न कहीँ सहकारीमा चाहिँ सञ्चालन गरेको छ, न कहीँ सहकारीबाट चाहिँ 3 पुस्ते फर्म भरेर पैसा लिएको छ। त्यत्तिकै सहकारी ठग हुन्छ।
यदि
तपाईँले सुन्नु न, तपाईँले ल्याइदिए पैसा, म एउटा कम्पनीको सञ्चालक जिएम भइराख्दाखेरि तपाईँले ल्याएर दिनु भने मैले ठगे हुन्छ। त्यो मिथ्या कुरामा हामी लाग्नु हुँदैन। अब देशलाई हामीले यस्तो अनावश्यक काम गर्ने, हल्ला गर्ने मान्छेहरू कारवाही गर्नुपर्छ। हेर्नुहोस्, यहाँ कसैको चरित्र हत्या गर्न मिल्दैन, कारवाही गर्नुहोस्। हामीले त पटक पटक भनेका छौँ, तिनकै सरकार थियो, किन नगरे त कारवाही? तसर्थ अहिलेको यो चाहिँ तपाईँको समाजलाई दिग्भ्रमित काम गर्ने काम कसैले गर्नुहुन्न। तसर्थ अहिले आम देशवासी, आम देशको जनताहरू चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमय भएको छ। यसलाई हामीले सुझबुझका साथ, हामी कहाँ सबै मान्छे राम्रो आएको छ भन्ने छैन। हेर्नुहोस् यहाँ हामीले त्यो बुझाएको छु, मैले चाहिँ बुझाएको छु। हेर्नुहोस् यहाँ कोही विभिन्न जोडकोडबाट आएर चाहिँ त्यहाँ पार्टीमा लागेका छन् होइन। अब तिनले स्वार्थ गर्छ कि देश र जनताको लागि गर्छ कि पार्टीको लागि गर्छ, त्यो हेर्न बाँकी छ। तर हामीले कसैलाई पनि अब यदि राष्ट्रको लागि काम गरेर कसैलाई छोड्नेवाला छैन।
त्यसो भए समाजलाई यदि यस्ता कुराहरूले भ्रमित बनाएको छ भने रवि लामिछानेलाई फसाउनको लागि सक्रिय भएको गृह जुन गिरोह छ त्यो कहिले पक्राउ हुन्छ र को को पर्छ, को को लागेको के रवि फसाउन?
यस्तो छ, रवि फसाउन लागेको गृह को को कहिले फसाउने भन्ने कुरो त्यो कालान्तरमा अब जाँदै जाला। सरकारले अहिले सुशीला कार्की नेतृत्व सरकारले नि हेरिराखेका होला त्यसलाई। होइन भने त तपाईँको यसको सत्य तथ्य कुरा के हो भनेर त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले अब चाहिँ अब बन्ने सरकारले जहाँसम्मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकैले बन्ला, हामी स्पष्ट ढङ्गले भन्छौँ कुनै पनि मान्छेलाई हामीले कानुनी राष्ट्रिय स्वतन्त्र पार्टीको दायरामा राखिन्न। निस्वार्थ मान्छेहरू कानुनको न्यायालयको प्रमुख हुनुपर्छ। बुझ्नु भने कि सुशासन भनेकै त्यही हो, जो आफ्नो र अर्को नभनिकन गलत गरेका छ भने कारवाही गर्ने, गलत नगरेकोलाई उन्मुक्ति दिने।
अनि गलत त पार्टीले सिद्धान्तले गरेन, तपाईँहरू आफैले पनि गलत गरेको छ।
यस्तो खालको
अहिले पछिल्लो समय उम्मेद्वारको विषय राजसभाको विवाद भयो, अन्य पार्टीको त्यसरी विवाद आएन।
के भयो के भयो?
तपाईँहरूले केही सामाजिक सञ्जालमा देखिएका अनुहारहरूलाई उम्मेद्वार बनाउँदाखेरि पार्टीभित्र विवाद भयो, जो
त्यो एकाध मान्छे बाहेक कहीँ त्यस्तो ठुलो विवाद भएको छैन। अहिले सूचनाको युग छ, हामीलाई तिललाई पहाड बनाउन जानेका छन् होइन। केही मान्छेहरू यति चाहिँ तपाईँको चाहिँ म यो गर्छु र त्यो गर्छु उठ्न जान्छु भन्ने मान्छेहरू चाहिँ अहिले त्यो कोही कोही हुन्छन्, त्यो मिडियामा मिडिया ट्रायल गर्ने मान्छेहरू हुन्छन्, त्यसले विवाद बनाइदियो। पार्टीलाई केही विवाद भएको छैन, यसले केही असर गर्दैन।
असर गरेन। उम्मेद्वारहरू सबै सक्षम उठाउनु भएको छ तपाईँहरूले।
सबै सक्षम छन् भनेर भन्न सकिन्न, केही त त्यस्तो पनि पर्यो होला कुनै ठाउँमा, नत्र भने सबैजना सक्षम छन्।
उम्मेद्वारको अर्थात् चुनावको चपेटामा तपाईँ आफै स्वयं पनि पर्नुभयो।
हो हो
कुनै समय म धादिङबाट नेतृत्व गर्छु राजसभाको लागि, म जतिको दावेदार कोही छैन भनेर ठोक्ने केशव अधिकारी आज पाखा लागेको छ।
यस्तो हुन्छ होइन।
पार्टीले तपाईँलाई लात हान्यो कि अर्थात् त कसैलाई अवसर दिनुभयो?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई उम्मेदवारी दिएको भए म जान्थेँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुन्थे। अहिले मेरो ठाउँमा बोधान श्रेष्ठजी हुनुहुन्छ, पार्टीले मलाई भन्दा अब्बल उहाँलाई ठान्नुभयो, मैले उहाँलाई सहयोग गर्छु, म उहाँलाई चुनाव जिताउन जान्छु। हिजो मात्रै आएको धादिङबाट तपाईँहरूलाई थाहा छ होइन, अब फेरि पनि जान्छु, म अभियानमा जोडिन्छु। त्यस कारणले गर्दाखेरि यो पार्टीको उम्मेदवार हो, हामीलाई इन्कार गरेर मिल्दैन, म सहयोग गर्छु, सघाउँछु र पार्टीले जिताउँछु।
होइन, कसरी पछि पर्नुभयो तपाईँ जस्तो व्यक्ति? अहिले हेर्ने हो भने पार्टीको केन्द्रीय स्तरमा राम्रै स्थान ओगट्न सफल केशवराज अधिकारी पार्टीभन्दा बाहिर बस्नुभयो, जनताको मनमा भिज्न पाउनु भएन।
पछि सुन्नु न, यस्तो हुन्छ यो होइन, कति सुन्नु न, अब रवि लामिछानेले म प्रधानमन्त्री बन्दिनँ भनिराख्नु भएको छ, किन
त्यही हो तपाईँ रविले बालेनलाई दिए जस्तै हो तपाईँको त्यो त्यहाँ
हामीलाई सोध्नु भएको थियो पार्टीको मान्छेहरूले, एकचोटि छोडिदिनुहोस्, उहाँ चाहिँ अलिकति यस्तो यस्तो कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले दिनुपर्छ भन्ने खालको गर्नु, हामीले ओके भन्यौँ।
पार्टीलाई गुण लागेको
पार्टीको गर्नुलाई त्यो सामान्य कुरा हो, यसलाई ठुलो कुरो मान्नै पर्दैन।
होइन, पार्टीलाई।
व्यक्ति सुन्नु न, व्यक्ति बन्ने हो भने मै जान पर्थ्यो भनेर मैले चाहिँ उग्र गर्न पर्थ्यो, त्यहाँ त पार्टी उपस्थित हुने हो यार। त्यहाँ पार्टी जाने भएपछि पार्टीभित्र लाग्यो हाम्रो त प्राइमेरी इलेक्सन हुन्थ्यो होइन, त्यो पनि हामीले गर्न सकेनौँ यसपालि विभिन्न कारणले गर्दा, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दा पार्टीले उहाँलाई नै चुनाउनु भयो, उहाँ नै ठिक छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी उहाँ ठिक छ।
व्यक्तिगत रूपमा आशिका तामाङ र तपाईँको आचार र विचार मिल्दैन, तर आज पार्टी एउटै भएको कारणले उहाँलाई कतिको सपोर्ट गर्नुहुन्छ?
अब तपाईँले विचार र आचार मिल्दैन भन्नुभयो, कुन आधारमा भन्नुभयो मैले बुझिनँ है। आशिका तामाङलाई मान्छेले किन यति कमजोर ठानेको छ? इभन तपाईँलाई मैले एउटा प्रश्न गर्छु, आजसम्मको सांसदमा कुन चाहिँ सांसदले गएर आशिकाले जस्तो आम भुइँ मान्छेहरूलाई सहयोग गरेको छ भन्नुहोस् त?
ओके,
डोटीको होस्, हुम्लाको होस्, जुम्लाको होस्, न्यानो कपडा बाँडिदिएको छ, त्यो गलत हो? गलत हो भन्नुहोस् न।
होइन,
कुन चाहिँ सांसदले गरेको छ आजसम्म त्यो छ?
खोक्रो समाजवाद भनेर त आरोप लागिरहेको छ।
नो नो। जेनजी आन्दोलन त्यत्रो भयो, शहीदहरू भयो, घाइते भए, सबैको मन मस्तिष्कमा बस्न सक्ने मान्छे को? आशिका तामाङ होइन? अनि आशिका तामाङलाई तपाईँ त्यत्तिकै उडाउनुहुन्छ?
होइन, यदि
सुन्नुहोस् न, कोही को होला उहाँको बोली शैलीमा केही कमजोरी होला, सबैजना उस्तै हुन्छ भने, तर काम गर्ने शैली ठिक छ उहाँको।
त्यसो भए सर तपाईँ यो पनि बुझिदिनुहोस्, यो मलाई प्रश्न पारिदिनुहोस्, यदि जेनजीको लागि मरियत्य गर्ने आशिका तामाङ हो भने जेनजीको हक र हितको लागि उनकै पार्टी जुत्ता चिन्ह लिएर उठ्नु पर्थ्यो, घन्टी चिन्ह किन अँगाले?
होइन, यो पार्टीको चुनाव चिन्ह भने पहिले तोकेको हुन्छ। हेर्नुहोस्, पहिले चुनाव चिन्ह तोकेको ठाउँमा उहाँले जाने हो। एउटा जेनजीको जुत्ता चिन्ह भनेर त्यो लासै राख्नु भन्नुहोस् न, बरु जुत्ता भन्दा त लासै ठुलो होला नि। त्यस्तो गरेर ब्ल्याकमेलिङ हुन्छ, त्यो आम जनतालाई परेको त्यो असरको कुरा हुन्छ। तसर्थ हामी त्यता जाने होइन है। हामीले गर्ने भनेको अहिलेको निड के हो, अहिलेको जनताको आवश्यकता के हो, आशिकाले त्यो चिज पुर्याएका छिन्, चाहे आन्दोलनमा होस्, चाहे कुनै अभियन्ताको विषयमा होस्। मैले भन्छु नि, अब तपाईँले हेर्नुहोस्, धादिङ निर्वाचन क्षेत्र नम्बर 1 मा उठ्ने आशिका तामाङ को सँगसँगै चुनावमा लड्ने दुईटा प्रतिस्पर्धीहरूको कुन? भूमि त्रिपाठी र राजेन्द्र पाण्डे। राजेन्द्र पाण्डे 11 चोटि तपाईँको देशलाई जनताले जिताइसकेका छन्।
बुझ्नुभयो नि कि? आजसम्म आशिका तामाङले जस्तै गरेर दुखी पीडितको घरमा कहिले पुग्नुभयो उहाँ? भन्नुहोस् त, एक दिन तपाईँले सुन्नु भएको छ? बुझ्नुभयो नि कि? कुनै पनि दिन उहाँ चाहिँ दुखी पीडितको घर जान सक्नु। भूमि त्रिपाठी त झन् अब त उहाँको चाहिँ अब त्यो भोटै हुन त उहाँ पनि त्यही भोटबाट हाँगा अर्को चाहिँ ऐजहरू पलाउनु भएको हो। भूमि त्रिपाठी पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, आजसम्म आशिका तामाङले दुई तिहाईले ल्याइदिन्छ त्यो बहुमत ल्याइदिन्छ, 100% जित्छन्।
100% हो।
किनभने उनले जति कसले गरेको छ भने धादिङमा उन त प्रत्येक जनताको मन र मस्तिष्कमा बस्न सक्ने सफल भएको महिला उनीहरू चाहिँ।
त्यसो भए तपाईँले जसरी धादिङको लागि आशिका तामाङ जस्ता तपाईँका पार्टीका केही दिग्गज नेताहरूलाई त्याग्दै गर्दाखेरि रवि लामिछानेले पनि म बालेन्द्र शाहलाई प्रधानमन्त्री स्वीकार्छु भनेर अगाडि बढ्नुभयो, त्यो स्वागत योग्य छ भनेर तारिफ पनि भएको छ। त्यसो गर्दै गर्दाखेरि अहिले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ओझेलमा परेको, बालेन्द्र शाह चर्चामा आएको जस्तो देखिन्छ।
त्यो
बालेनको ग्रहले रविलाई ओझेलमा पारेको हो?
नो, त्यो होइन। हाम्रा पार्टी सभापति रवि लामिछाने नै हुन्। उहाँको जति इमेज हुन पर्थ्यो पार्टीभित्र त्यति नै छ, त्यो एक इन्च पनि घटेको छैन। तर एकाध मिडियाहरूले अब बालेनको चाहिँ क्रेज बढ्यो, रविको घट्यो भन्ने यो चाहिँ ट्रोल बनाइरहेको छ, यो केही होइन। हाम्रो पार्टी सभापति आज पनि भयो, भोलि पनि उहाँ हुन्छ। बुझ्नुभयो नि कि?
प्रधानमन्त्री बालेन हो।
बालेन प्रधानमन्त्री। तपाईँले आजसम्मको कुनै पनि राजनीतिक दलका मान्छेहरूले एकजना मान्छे देखाइदिनुहोस् न, म पार्टी अध्यक्ष बन्छु र प्रधानमन्त्री चाहिँ म तँलाई बनाउँछु भने कोही छ? त्यो एउटै मान्छे हो रवि।
र
त्यस कारणले अरू पार्टीभन्दा हाम्रो फरक छ।
त्यसो भए भोलिको बखतमा तपाईँले देख्नुभएको प्रधानमन्त्री बालेन्द्र शाह, बालेन्द्र शाहलाई केपी शर्मा ओलीले भोलि चुनावी मैदानमै पछार्यो भने के हुन्छ?
जनता केही हुँदैन, हामीले स्वीकार्नुपर्छ। जनताले दुःख पाउँछ।
त्यसपछि त फेरि रवि प्रधानमन्त्री होला त।
Let's see, हेर्दै जाउँ।
भनेपछि राजसभाको भित्री गेम हो बालेनलाई हराउने।
नो, त्यो पनि होइन। बालेनजीलाई चाहिँ तपाईँको हाम्रो पार्टीले, सभापतिले, पार्टीको नेतृत्वहरूले के भनेको थियो भने तपाईँ काठमाडौँमा सहज हुन्छ, तपाईँ काठमाडौँ उठ्नुहोस् भनेको थियो। उहाँले यति हिम्मत गर्नुभयो नि, म भावी प्रधानमन्त्री बन्ने मान्छे सानो लडेर म चुनाव हराएर प्रधानमन्त्री बन्छु भने त्यो त आँट र साहस कसैले गर्यो?
बरु हारे पनि त्यो हार स्वीकार्छु।
अब अफकोर्स स्वीकार्न परेन। तर एउटा कुरा भनिदिन्छु मैले, ध्यान दिनुहोस्, यदि बालेनलाई त्यो ठाउँबाट हरायो भने छ नि, त्यसको जनताले ठुलो हार बेहोर्नु पर्नेछ।
भनेपछि यो त घमण्ड एमाले काङ्ग्रेस माओवादी पुराना दलमा जस्तो तपाईँहरूमा पनि देखियो, हामीले हार्यो भने देशलाई घाटा हुन्छ।
नो, सुन्नुहोस् न, तपाईँलाई भने त्यो घमण्ड होइन कि काङ्ग्रेस एमालेलाई त तपाईँको दुई तिहाईको सरकार भाग्न परेको देख्नु भएको होइन? कसले भगा? राजसभाले हो र? आम देशवासी जनताले, युवाहरूले हो नि, होइन? भन्नुहोस् न, जे परे नै आरोप चाहिँ हामीलाई नलाउनुहोस् न।
हो।
तसर्थ उनीहरू त यसरी त अब त्यस्तो भाग्दा भाग्दै प्रधानमन्त्री हुँदा खाँदाको दुई तिहाईको प्रधानमन्त्रीलाई देशको जनताले लहर्दा लहर्दै फेरि पनि तिनलाई जिताउँदैन। झापावासीलाई के भन्ने? बुझ्नुभयो नि कि? त्यस कारणले झापावासी यतिखेर सचेत छन्, हामीले गलत गरेछौँ। त्यो 76 जनाको जवाफ ल्याऊ भन्यो भने त्यो जनताको सबैको छोराछोरी होइन होला, पात्र कोही होला 22-23 जनाको, 46 जनाको, 77, 150-60 जनाको बच्चा मऱ्यो होला होइन, आमा र बाउ गरी त बच्चा त बच्चै हो नि त, होइन भन्नुहोस् न। तिनको आत्माले के भन्ला, कसले मारेको त्यो, त्यसको जवाफ ल्याऊ भन्दाखेरि काङ्ग्रेस एमाले के जवाफ दिए? केपीले त दिइसकेको छ मलाई थाहा छैन भनेर। अनि त्यो 76 जना मार्ने मान्छेलाई बहसमा बसेर के तर्क पाउनुहुन्छ र गर्नुहुन्छ? जनताले के अपेक्षा गरेर भन्नुहोस् न।
होइन, सधैँ भागेर पार पाइन्छ त जनता।
खै भाग्यो भाग्यो भए चुनावमा त्यहाँ सँगै लड्छ, त्यही हो जवाफ।
भनेपछि जनताले खोजेको जवाफ नै चुनावी मैदान हो।
चुनावी मैदान हो, चुनावबाटै सक्यो, त्यसपछि बालेनले के गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ देखाउँछ। त्यहाँले चुनाव जित्ने पक्का पक्की छ।
तर तपाईँहरूले विशेष गरी रवि लामिछानेलाई केपी शर्मा ओलीसँग लडाइदिएको भए हुन्थ्यो होला, तर किन तपाईँकै आफ्नै पार्टीका अध्यक्ष अर्थात् सभापतिलाई कमजोर ठानेर बालेनलाई उठाउनु भएको हो झापामा?
बालेनजीको रवि सरको पहिलादेखि नै जहाँ छ त्यहाँ उठिराख्नु भएको छ, ठिक छ। त्यहाँको माया त्यसको हुन त देशकै जनताले सबैले माया गर्नुहुन्छ रविजीलाई अहिले, किन उहाँले धेरै धेरै राम्रो काम गर्नुभएको थियो पनि। अहिले गएर तपाईँको अहिले बालेनजी आउनु भएको छ, बालेनजी आफ्नै कारणले उहाँ चाहिँ जानुभएको हो। मैले भने नि तपाईँलाई, यो कसैको रहरमा जबरजस्तीमा होइन। उहाँले के भन्नुभयो भने यदि यो ठाउँको चाहिँ राजा बन्नु छ भने, सिंह बन्नु छ भने सिंह यो ठाउँको सबभन्दा ठुलो सिंहलाई नै ढालेर आफू सिंह बन्नुपर्छ भन्ने लायकको मान्छे हो क्या। त्यस्तो नेता सायद तपाईँले प्रचण्ड कति ठाउँमा भाग्नुभएको छ अहिलेसम्म देख्नु भएको तपाईँले? कति ठाउँमा भाग्नु भएको छ?
एउटा पनि निर्वाचन क्षेत्र प्रचण्डको अहिलेसम्म पकड छैन, सधैँ सरेको छ, सरेको छ, सरेको। किन भन्नुहोस् न, चुनाव जितेपछि दोहोऱ्याएर कहीँ जान सकेको होइन। जनतालाई के मुख लिएर जाने अब?
भनेपछि बालेन शाह र तपाईँहरूले अहिले हिरा काट्ने हिरैले भन्ने तयारी अवस्थाको साथ झापामा पठाउनु भयो।
एकदम बलियो मजबुत हाम्रो नेतृत्व केपी ओलीलाई हराउन सफल छन्, सक्छन् होइन। किनभने केपी ओलीको विगतका घटनाहरू हेर्नुहोस्, परिघटनाहरू सबै चिज हेर्नुहोस्, उहाँको पार्टीले पो उहाँलाई राजा मान्यो त। आज यो देश बर्बाद बनाउनु त एक नम्बरमा त प्रचण्ड के अरे केपी ओली होला। त्यसर्थ यसको बावजुद पनि त्यहाँको जनता सचेत छन्, विज्ञ छन्, जानेका छन् होइन। अब कतिचोटि दिने केपीलाई, अब हिँड्न सक्दैनन्, ऊ हिँड्न सक्दैन, अर्कोले बाइकमा कुद्यो अरे, दौड्यो अरे भनेर रिस गर्ने।
अहिलेका एकजना स्वतन्त्र व्यक्ति जो भीम रावलले भन्नुभयो, उहाँ कुनै समय सरकारको मातहतमै बसेर काम गर्नुभयो, उहाँले भन्नुभएको रहेछ कि बालेन शाहलाई जहाँसुकै जुनसुकैसँग भिडाउ तर उनलाई जित्ने कोही छैन। बालेनको क्रेज देखेर भन्नुभयो कि उहाँको कामको कारण हो कि अर्थात्?
अब मैले यसलाई कसरी व्याख्या गर्नु, गफ लागेको होइन। उहाँहरूमा एमालेको महाधिवेशनमा देखेको क्रेज हेर्नुहोस् त्यहाँ कति थियो मान्छे होइन, हामीले नबोलाएको भन्छन्। अब हाम्रो बालेन फलाना आज यहाँ छ, भोलि फलाना ठाउँ जान्छ भने त्यहीँ भिड लाग्छ, हिँड्ने ठाउँ छैन त्यहाँ, पाइला टेक्ने ठाउँ छैन त्यहाँ, मान्छे चेपाचेप भएको छ हेर्नुहोस् त्यहाँ। यो क्रेजलाई कसैले रोक्न सक्छ? जनता, त्यस कारणले जनता असाध्यै शक्तिमान हो। हामी जनता जनार्दन भन्छौँ, जनतालाई झुट नबोल, जनतालाई इमान्दारीपूर्वक काम गर, राष्ट्र र राष्ट्रियताको लागि काम गर, हामी यो भन्छौँ। त्यस कारणले उनीहरूले हिजो गरेका विगतका कारणले गर्दाखेरि आज कोही नजाने अवस्थामा भएको छ। हिजो त सबैलाई दिएको हो नि भने काङ्ग्रेसलाई दिएन, माओवादीलाई दिएन, एमालेलाई दिएन, जनताले सबैलाई हेरेका छन्। तर एकचोटि हेर्नुहोस्, मैले भनेको छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्दाखेरि पनि तिनले गऱ्यो भने हामी खबरदार भन्छौँ। तपाईँको मिडिया सँगसँगै लागेर हामी त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका गलत गर्ने मान्छेहरूलाई कटघरा उभ्याउँछौँ। यति दम र हिम्मत भएर हामी यो पार्टीमा लाग्छौँ। यो किन भन्दैछु मैले भने अब यो देश बिगार्ने, यो देशलाई शोषण दमन गरेर आफ्नो खल्ती भर्ने दिन गए, यति सम्झिनुहोस् ल।